नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक जानकारीको साथमा उपस्थित भएको छु। आजको यस भिडियो चाहिँ तपाईहरुको माझमा आज म यो माघ महिनाभरिका समसामयिक जीकेहरूलाई चाहिँ राख्ने मेरो प्रयत्न हो। हेरौँ कतिसम्म समेट्न सक्छु, त्यो म राख्नेछु। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ? साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि भारतले जितेको छ र उपविजेता चाहिँ बङ्गलादेश बन्न सफल भएको छ। सञ्चालन मिति, खेल सञ्चालन मिति चाहिँ 2082 माघ 17 देखि 24 गतेसम्म भएको थियो। सहभागी टोली चारवटा रहेका थिए, नेपाल, भारत, बङ्गलादेश र भुटानका टोलीहरू सहभागी रहेका थिए। अर्को प्रश्न उत्तर रहेको छ, अरनीको युवा कला पुरस्कार 2082बाट कसलाई सम्मानित गरिएको छ भनेको छ। यसको उत्तर रहेको छ सुरेम देसारलाई चाहिँ सम्मान गरिएको छ अरनीको युवा कला पुरस्कारबाट। अर्को प्रश्न उत्तर रहेको छ, अभिनेता सुनिल थापाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 माघ 24 गते 68 वर्षको उमेरमा चाहिँ हृदयघातको कारणले उहाँको निधन भएको थियो, अभिनेता सुनिल थापाको। अर्को प्रश्न उत्तर रहेको छ, एसियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैठौँ इमर्जेन्सी एसिया इन्सुरेन्स अवार्ड 2025बाट 25 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो भनेको छ। इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैठौँ इमर्जेन्सी एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो? यसको उत्तर रहेको छ सूर्यज्योति लाइफ इन्सुरेन्स रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ चन्द्रकला पौडेल। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चन्द्रकला पौडेल। अर्को प्रश्न उत्तर रहेको छ, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ फेब्रुअरी 4 मा मनाइन्छ। विश्व क्यान्सर दिवस फेब्रुअरी 4 का दिन मनाइन्छ। र 2026 को थिम्स र नारा चाहिँ युनाइटेड बाई युनिक भन्ने रहेको छ, युनाइटेड बाई युनिक भन्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ, छोरी बिमा कार्यक्रम मध्य प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरु गरेको हो? छोरी बिमा कार्यक्रम मध्य प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम चाहिँ कर्णाली प्रदेशले सुरु गरेको हो, कर्णाली प्रदेश। अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081/82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 96.85% र त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एडम्सको निधन कहिले भएको? यसको उत्तर रहेको छ सन् 2024 जुन 7 मा भएको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिले सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 साउन 1बाट चाहिँ यो सुरु गरेको थियो। अर्को प्रश्न रहेको छ, नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालमा कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच पुगेको छ? यसको उत्तर रहेको छ 82% घरधुरीमा चाहिँ इन्टरनेट सेवाको पहुँच पुगेको छ। अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिनको स्थापना गरिएको छ? यसको उत्तर रहेको छ ललितपुरको खुमलटारमा चाहिँ त्यो स्थापना गरिएको छ। अर्को प्रश्न रहेको छ, सिम्बायोटिक लिङ्क भन्नाले कुन भूराजनीतिक क्षेत्रलाई बुझिन्छ? सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा चाहिँ इन्डो पेसिफिक क्षेत्रलाई बुझिन्छ। अर्को प्रश्न रहेको छ, global AI adoption in 2025 a widening digital divide नामक प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेर कति प्रतिशत जनसङ्ख्याले जेनेटिभ एआई प्रविधि टुल प्रयोग गरेको गरेका छन्? यसको उत्तर रहेको छ 13%। अर्को प्रश्न रहेको छ, फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को रहेका छन्? यसको उत्तर रहेको छ एलन मस्क। विश्व प्रसिद्ध अमेरिकी आर्थिक म्यागजिन फोर्ब्सका अनुसार मस्कको कुल सम्पत्ति अहिले 850 बिलियन डलर, करिब 113 लाख करोड नेपाली रुपियाँको ऐतिहासिक उचाइ पुगेको छ। अर्को प्रश्न रहेको छ, 2025मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? 2025मा चाहिँ जोएल मोकिर नेदरल्यान्डका र फिलिप अघिअन फ्रान्स र पिटर होबिट क्यानाडाका रहनुभएको छ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको हो? यो चाहिँ विक्रम सम्वत 2082 माघ 14 गते सार्वजनिक गरेको हो। यो समसामयिक रहेको छ जानकारी। त्यसै गरी अर्को प्रश्न त रहेको छ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्य कति सम्पन्न भएको छ? यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत चाहिँ काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्य चाहिँ 45.33% चाहिँ सम्पन्न भएको छ। यो रिपोर्ट चाहिँ विक्रम सम्वत 2082 पुस मसान्तसम्म चाहिँ 45.33% काम चाहिँ सम्पन्न भएको र अनुमानित निर्माण लागत चाहिँ कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ रहेको र सम्पन्न गर्नुपर्ने समय सीमा चाहिँ 14 महिना बाँकी रहँदा आधाभन्दा कम काम मात्र सकिएको छ र यसको कुल लम्बाइ चाहिँ 70.97 किलोमिटर रहेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ यो, किनभने यो भइरहेको काम र एकदमै राष्ट्रको गौरवको पनि विषय हो, राष्ट्रिय गौरवको आयोजना पनि एउटा। कुल लम्बाइ चाहिँ 70.97 किलोमिटर रहेको छ र 2080 साल वैशाख 5 गते मन्त्री परिषदको बैठकले चाहिँ आयोजना सम्पन्न गर्ने समय 2083 चैतसम्म तोकेको छ। र अर्को प्रश्न रहेको छ, नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 19 गते चाहिँ नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठको उपलक्ष्यमा चाहिँ रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वको टोली चाहिँ त्यसतर्फ प्रस्थान गरेको हो। र अर्को एकदमै महत्त्वपूर्ण रहेको छ समसामयिक, सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापत दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको हो? सरकारले चाहिँ नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय चाहिँ विक्रम सम्वत 2082 साल माघ 15 गते गरेको हो र यसको अब यो लागू चाहिँ फागुन 1 गते 2082 साल फागुन 1 गतेदेखि चाहिँ यो लागू हुने भनिएको छ। अर्को प्रश्न रहेको छ, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तयार गरेको मिति कुन हो? विक्रम सम्वत 2082 माघ 22 देखि सन् 2026 फेब्रुअरी 5 सम्म चाहिँ नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 26 का लागि चाहिँ तयार गरेको यो मिति हो। र अर्को प्रश्न, भारत र युरोपेली सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? भारत र युरोपेली सङ्घ EU बीच चाहिँ बहुप्रतीक्षित व्यापार सम्झौता 2026 जनवरी 27 मा भएको थियो। 2026 जनवरी 27 मा चाहिँ यो सम्झौता भएको थियो। र अर्को एकदमै महत्त्वपूर्ण रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? विश्व सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ र सन् 2026 मा मनाइएको यो सिमसार दिवस 30औं सिमसार दिवस हो। यसको नारा wetlands and traditional knowledge celebrating cultural heritage भनिरहेको छ। Wetlands and traditional knowledge celebrating cultural heritage भन्ने नारा चाहिँ रहेको छ 2026 को 30औं सिमसार दिवसको नारा। अर्को प्रश्न रहेको छ, किडनी अफ the world भन्ने कुन क्षेत्रलाई चिनिन्छ? सिमसार क्षेत्रलाई किडनी अफ the world भनेर चाहिँ सिमसार क्षेत्रलाई चिनिन्छ।
अर्को प्रश्न रहेको छ, हेमगंगा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट सम्मानित कसलाई गरियो भनेको छ। यसको उत्तर रहेको छ वरिष्ठ चराविद डाक्टर हेमसागर बराललाई चाहिँ हेमगंगा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट चाहिँ सम्मान गरियो। अर्को प्रश्न रहेको छ, अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिंगलतर्फको उपाधि विजेता को हुन्? यसको उत्तर रहेको छ कार्लोस अल्काराज स्पेनका रहेका छन्। अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिंगलतर्फको उपाधि विजेता चाहिँ कार्लोस अल्काराज स्पेनका रहेका छन्। अर्को प्रश्न रहेको छ, अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिंगलतर्फको उपाधि विजेता को हुन्? यसको उत्तर रहेको छ कार्लोस अल्काराज स्पेनका रहेका छन्। अस्ट्रेलियाको ओपन टेनिस 2026 को पुरुष सिंगलतर्फको उपाधि विजेता। त्यसै गरी अर्को प्रश्न रहेको छ, 14औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ आयोजना हुने निर्णय भएको छ? यसको उत्तर रहेको छ सन् 2027 मार्च 23 र 21 मा पाकिस्तानमा हुने निर्णय भएको छ। 14औं दक्षिण एसियाली खेलकुद साग चाहिँ आयोजना हुने निर्णय 2027 मार्च 23 देखि 31 सम्म पाकिस्तानमा आयोजना हुने निर्णय पनि भएको छ। अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठन WTO ले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकसित मुलुकमा स्तर उन्नति हुँदा आयातमा आधारित प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ? उत्तर रहेको छ 12 देखि 25% सम्म हुने अनुमान चाहिँ गरिएको छ। विश्व व्यापार सङ्गठन WHO ले 2026 जनवरीमा उल्लेख गरेको नेपाल अल्पविकसितबाट विकसित मुलुकमा स्तर उन्नति हुँदा आयातमा आधारित प्रशोधित उत्पादनको निर्यात चाहिँ 12 देखि 25% सम्म हुने अनुमान गरिएको छ। अर्को प्रश्न रहेको छ, 83औं संस्करणको गोल्डेन ग्लोब्स अवार्ड 2026मा म्युजिक कमेडी विधातर्फ सर्वोत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ वान ब्याटल्स आफ्टर अनदर भनिरहेको छ। 83औं संस्करणको गोल्डेन ग्लोब्स अवार्ड 2026मा म्युजिकल कमेडी विधातर्फ सर्वोत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल चलचित्र चाहिँ वान ब्याटल्स आफ्टर अनदर भन्ने रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ र विक्रम सम्वत 2082 को आदर्श वाक्य स्वस्थ समाज समृद्ध नेपाल विश्व शान्तिका लागि योग भन्ने नारा रहेको छ र यो सँगै माघ 1 गते 2082 सालको योग दिवस मनाइएको स्वस्थ समाज समृद्ध नेपाल विश्व शान्तिको लागि योग भन्ने नारा रहेको थियो। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? नेपालमा भूकम्प सुरक्षा दिवस चाहिँ माघ 2 गते मनाइन्छ र विक्रम सम्वत 2082 सालमा जुन हामीले अहिले मनाएको भूकम्प सुरक्षा दिवसको नारा चाहिँ सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने रहेको छ। 28औं भूकम्प दिवस मनाइयो 2022 सालमा। सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नारा रहेको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबको रेखामुनिको जनसङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको 24.66% रहेको छ भने सहरी क्षेत्रमा 18.34% चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्र गरिबी दर चाहिँ 24.66% रहेको छ भने सहरी क्षेत्रको 18.34% रहेको छ। नेपालको औसत राष्ट्रिय गरिबी दर चाहिँ 20.27% रहेको छ। औसत रूपमा चाहिँ 20.27 र ग्रामीण क्षेत्रको 24.66 र सहरी क्षेत्रको चाहिँ 18.34% चाहिँ नेपालको गरिबीको रेखामा रहेको जनसङ्ख्या रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 कहिले स्वीकृत गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 पुस 3 गते चाहिँ सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन निर्देशिका 2082 जारी गरेको। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? यसको उत्तर रहेको छ 2.7% रहेको छ। सन् 2025मा विश्व अर्थतन्त्रको वृद्धि दर 2.5% हुने अनुमान गरेको छ र संयुक्त राष्ट्रसङ्घले 2026मा चाहिँ 2.7% हुने अनुमान गरेको छ। अर्को रहेको छ, इरानमा चर्को मूल्यवृद्धिको विरोधमा आन्दोलनको सुरुवात कहिले भएको थियो? यो चाहिँ सन् 2025 डिसेम्बर 28बाट चाहिँ इरानमा चर्को मूल्यवृद्धिको विरोधमा आन्दोलनको सुरुवात भएको थियो सन् 2025 डिसेम्बर 28मा। र अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI को केन्द्रको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 24मा चाहिँ नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI को स्थापना भएको थियो। अर्को प्रश्न उत्तर, राष्ट्रिय युवा सेवा कोषले 2082 को अरण्य युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ सूर्यदेव देसारलाई चाहिँ राष्ट्रिय युवा कोषले 2082 को अरण्य युवा कला पुरस्कार प्रदान गरेको। र अर्को प्रश्न रहेको छ, अबाला ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ तिल विक्रम नेमाङ बैरागी काइँलाले चाहिँ सम्मान गर्यो। अर्को प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तक पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ डाक्टर बसन्त पन्तलाई। र अर्को प्रश्न रहेको छ, WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2025 डिसेम्बर 17 देखि 19 सम्म चाहिँ संयुक्त राष्ट्रसङ्घको WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन 2025 डिसेम्बर 17 देखि 19 सम्म भारतमा यो भएको थियो। अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगिएको? यो चाहिँ सन् 2026 जनवरी 3 मा चाहिँ भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई चाहिँ अप्रत्याशित रूपमा चाहिँ पक्राउ गरी अमेरिका लगिएको थियो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, एकदमै महत्त्वपूर्ण र समसामयिक रहेको छ पनि, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो? यसको उत्तर रहेको छ 11,58,459 पर्यटक चाहिँ नेपालमा भित्रिएका छन् 2025 मा र सन् 2024 मा चाहिँ यो सङ्ख्या 11,47,548 रहेको थियो। अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन्? प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन्? यसको उत्तर रहेको छ 1,89,03,689 चाहिँ रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ 34.16% गरिबहरू गरिब रहेको छ र सबभन्दा बढी गरिब भएको प्रदेश पनि यही प्रदेश रहेको छ। त्यसै गरी प्रदेशगत रूपमा चाहिँ सबभन्दा कम गरिब दर चाहिँ गण्डकी प्रदेशमा रहेको छ 11.88% र नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामा रहेको छ। 20.27% जनसङ्ख्या चाहिँ गरिबीको रेखामा रहेको र देशभर कुल गरिब सङ्ख्या 62,36,145 रहेको र जिल्लागत रूपमा सबभन्दा बढी गरिबको दर अछाम जिल्लामा रहेको 49.58% र जिल्लागत रूपमा सबभन्दा कम गरिबको दर कास्की जिल्लामा रहेको 6.33% र स्थानीय तहमा चाहिँ गरिबको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको र स्थानीय तहमा सबैभन्दा बढी गरिबको दर जाजरकोटको जुदीचाँदे गाउँपालिकामा 70.89% रहेको र स्थानीय तहमा सबभन्दा कम गरिबको दर मुस्ताङको घरपोङ गाउँपालिकामा 1.18% रहेको र काठमाडौँमा महानगरमा गरिबको जनसङ्ख्या 6.78% रहेको र सहरी क्षेत्रमा चाहिँ 18.34% र ग्रामीण क्षेत्रमा 24.66% गरिबको रेखामुनिका मानिसहरू रहेका र 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम, 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी रहेको पाइएको। अर्को प्रश्न रहेको छ, नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 28 मा सन् 2026 जनवरी 12 मा चाहिँ नेपालको दोस्रो सेटेलाइट मुनाल चाहिँ प्रक्षेपण गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा प्रथम भक्का उत्सव चाहिँ कहिले मनाइयो? नेपालमा प्रथम भक्का उत्सव चाहिँ विक्रमसम्म 2082 पुस 27 मा चाहिँ मनाइयो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यसको उत्तर रहेको छ 80% चाहिँ संयुक्त राष्ट्रसङ्घले 2040 सम्म चाहिँ प्लास्टिक जन्य प्रदूषण कम गर्न नीतिको साथ चाहिँ सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण चाहिँ 80% सम्म चाहिँ कटौती हुने आकलन गरेको छ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 903 पुगेको छ। यो चाहिँ अब परिवर्तन भइरहन्छ र यो भिडियो तयार पार्दासम्म चाहिँ नेपालमा चाहिँ हाल चराका सङ्ख्या चाहिँ 903 पुगेको र 903औं चरा चाहिँ रातो कण्ठे डुबुल्की रेड नेक ग्रेप भन्ने चरा चाहिँ रहेको। अर्को प्रश्न रहेको छ, विश्वका सातै महादेशका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एवं नि आरोही को हुन्? यसको उत्तर रहेको छ हरि बुढा मगर रहेका छन्। विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एवं नि आरोही चाहिँ हरि बुढा मगर रहनुभएको छ। अर्को प्रश्न रहेको छ, ISO 9001 2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबुल कार कम्पनी कुन हो? यसको उत्तर रहेको छ Prabhu cable car and tourism limited रहेको छ। ISO 9001 2015 को चाहिँ प्रमाणपत्र प्राप्त गर्न सफल केबुल कार चाहिँ Prabhu cable car and tourism limited रहेको। अर्को प्रश्न रहेको छ, अस्ट्रेलिया ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन्? यसको उत्तर रहेको छ शिवाली गुरुङ रहनुभएको छ। अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल खेलाडी चाहिँ शिवाली गुरुङ हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 18बाट चाहिँ देशका सबै भन्सार कार्यालयहरूमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली चाहिँ कार्यान्वयनमा आएको हो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081/82 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? यसको उत्तर रहेको छ 4.6% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चाहिँ आर्थिक वर्ष 2081/82 नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.6% हुने आकलन रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 26मा काठमाडौँमा चाहिँ राष्ट्रिय रेशम सम्मेलन सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, FFTF इन्टरनेसनलको अपरेसन रेभिन्यू ग्रुप मिटिङ हालै कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ बैंकक थाइल्यान्डमा चाहिँ सन् 2026 जनवरी 6मा FFTF इन्टरनेसनलको अपरेसन रेभिन्यू ग्रुप मिटिङ चाहिँ सम्पन्न भएको थियो। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गर्नुभएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको? यसको उत्तर रहेको सन् 2025 डिसेम्बर 30मा 80 वर्षको उमेरमा चाहिँ बङ्गलादेशको पहिला महिला प्रधानमन्त्री खालिदा जियाको निधन भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2026 जनवरी 5 र 6मा नालन्दा खुल्ला विश्वविद्यालय भारतमा चाहिँ यो सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, वर्ल्ड वेदर एट्रिब्युसन WWA र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षको रूपमा रहेको वर्ष कुन हो? यो चाहिँ सन् 2025 को चाहिँ 25 चाहिँ सबैभन्दा तातो वर्षको रूपमा चाहिँ रहेको थियो। अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को शुभारम्भ कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 असोज 10मा गरिएको। अर्थमन्त्री रामेश्वर खनालद्वारा चाहिँ अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको चाहिँ शुभारम्भ गरिएको हो। अर्को प्रश्न उत्तर छ, पद्मश्री राष्ट्रिय पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ रमेश भूषाल हुनुहुन्छ। कृति चाहिँ छालाको बाटो भन्ने रहेको छ। पद्मश्री राष्ट्रिय पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा रमेश भूषाल, कृति चाहिँ छाल बाटो भन्ने रहेको। अर्को प्रश्न रहेको छ, सरकारले कृषिमा लगानी दशकको रूपमा घोषित गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 र देखि 2091सम्म चाहिँ सरकारले कृषि लगानी दशकको रूपमा घोषणा गरेको अवधि हो। अर्को प्रश्न रहेको छ, G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बर 22 र 23मा दक्षिण अफ्रिकामा चाहिँ G20 को शिखर सम्मेलन 2025 चाहिँ सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, हाल मुलुकमा बैंकिङ पहुँच पुगेको स्थानीय तहको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 753 रहेको छ। सबै स्थानीय तहमा चाहिँ हालसम्म बैंकिङ पहुँच पुगेको छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तयार गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2083 वैशाख 2 देखि असार 7 सम्म चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले दोस्रो आर्थिक गणनाका लागि तयार गरेको अवधि रहेको छ। नेपालमा यसअघि 2015 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना चाहिँ गरिएको थियो।
करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह चाहिँ केराबारी गाउँपालिका मोरङ रहेको छ। त्यसै गरी अर्को प्रश्न त रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ कुलमान घिसिङ रहनुभएको छ। ग्लोबल अवार्ड 2025बाट सम्मानित हुने नेपाली। र अर्को प्रश्न उत्तर रहेको छ, थाइल्यान्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति कहिले भएको? यसको उत्तर रहेको छ सन् 2025 डिसेम्बर 27मा चाहिँ यो भएको थियो। सन् 2025 डिसेम्बर 27मा चाहिँ थाइल्यान्ड र कम्बोडिया बीचमा युद्ध विराम गर्ने सहमति चाहिँ भएको थियो। र अर्को प्रश्न रहेको छ, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ पुस 15 गते मनाइन्छ राष्ट्रिय च्याउ दिवस। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्ने सफल क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ गेदे प्रियान्दाना इन्डोनेसियाका रहेका छन्। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्ने सफल क्रिकेटर चाहिँ गेदे प्रियान्दाना इन्डोनेसियाका रहेका छन्। सन् 2025 डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा चाहिँ सो कृतिमान कायम भएको थियो। र अर्को प्रश्न रहेको छ, नेपाल BFFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 डिसेम्बर 19मा चाहिँ काठमाडौँमा चाहिँ नेपाल BFSI शिखर सम्मेलन सम्पन्न भएको थियो। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय आप्रवासन दिवस चाहिँ डिसेम्बर 18 तारिकका दिन मनाइन्छ। र सन् 2025 को नारा चाहिँ 25औं नारा चाहिँ श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित र मर्यादित सिपयुक्त आप्रवासन भन्ने चाहिँ नारा चाहिँ रहेको थियो। अर्को प्रश्न रहेको छ, NSSF 13औं किन्डर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 12 गते चाहिँ गरिएको हो। अर्को प्रश्न रहेको छ, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? यसको उत्तर रहेको छ पुनम कली रहेको छ। 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती चाहिँ पुनम कली रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 13 गते नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको शुभारम्भ गरेको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, स्मार्ट सहरी योजना विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? स्मार्ट सहरी योजना विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 16 देखि 17 काठमाडौँ घोषणापत्र जारी भएर चाहिँ स्मार्ट सहरी योजना विकास सम्बन्धी राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न भएको हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा इन्टरनेसनल डिफेक्ट फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2024 देखि 2033सम्म। युएनओद्वारा सन् 2018 देखि 27 को दशकलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले इन्टरनेसनल डिफेक्ट फर सस्टेनेबल डेभलपमेन्टका रूपमा चाहिँ घोषणा गरिएको यो अवधि हो। र अर्को प्रश्न उत्तर रहेको छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यका साथ हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082/86 कहिले स्वीकृत गरेको? विक्रमसम्म 2082 मङ्सिर 28मा सरकारले स्वच्छ तथा सफा हिमाल सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082/86 चाहिँ स्वीकृत गरेको थियो। र अर्को प्रश्न रहेको छ, पूर्व उप प्रधानमन्त्री बद्री प्रसाद मण्डलको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 पुस 8मा 88 वर्षको उमेरमा पूर्व उप प्रधानमन्त्री बद्री प्रसाद मण्डलको चाहिँ निधन भएको थियो।